आज नागरिक तहको सुनवाई भनेर भन्या हुनाले राजनीतिक दलका साथीहरूलाई छुट्टै हामीले स्पेस दिएर चाहिँ मन्तव्यमा राख्न सकेन। तपाईँहरूबाट हामीले फिडब्याक दिन चाहेको हो। सम्पूर्ण साथीहरूलाई उपस्थितिका लागि आभार प्रकट गर्न चाहन्छु, धन्यवाद व्यक्त गर्न चाहन्छु। यस्तै तपाईँले गर्ने प्रश्न, तपाईँले गर्ने आलोचना, तपाईँले अभिव्यक्त गर्ने प्रतिक्रियाको जगमा हामीले चाहिँ हामी कहाँ छौँ भनेर हेर्ने हो, हामीले सुधार गर्ने ठाउँहरू कहाँ कहाँ छन् भन्ने कुरा हामीले पहिचान गर्ने हो। एक तहको कुराहरू तपाईँले राख्नु भएको छ। आजको यो कार्यक्रममा तपाईँहरूले सीमाका कुराहरूदेखि लिएर सिमानाको सुरक्षा गर्ने, पिल्लरको सुरक्षा गर्ने जस्तो राष्ट्रियतासँग सम्बन्धित भूगोलको संरक्षण सुरक्षासँग सम्बन्धित कुराहरू राख्नु भएको छ। सँगसँगै समाजमा देखिएका विकृतिका कुराहरू पनि उजागर गर्नुभएको छ। कर्मचारीको तर्फबाट राष्ट्र सेवक चाहिँ कर्मचारी सुरक्षाकर्मीको व्यवहारका कुराहरू पनि तपाईँले निकाल्नु भएको छ। ती सबैका लागि तपाईँलाई म एकमुष्ट रूपमा हार्दिक आभार प्रकट गर्न चाहन्छु, धन्यवाद व्यक्त गर्न चाहन्छु। विषयहरू साथीहरूले राखिसक्नु भएको छ, म त्यतातिर जान्न। प्रत्यक्ष हिसाबले जिल्ला प्रशासनसँग सम्बन्धित नभएको कुरा हो। निकुञ्जमा रातको समयमा एम्बुलेन्स लैजाँदा समस्या हुन्छ, ड्युटी चेन्ज हुँदाखेरि ड्युटीमा बसेको मान्छेलाई त्यो सूचना हुँदैन भन्ने कुरा एकजना मित्रले गर्नुभएको छ। यसमा म तपाईँलाई चाहिँ ताराजीले कुरा उठाउनु भएको जस्तो लाग्छ। यसमा चाहिँ सम्बन्धित निकुञ्जको प्रशासनसँग बसेर यो समस्या हामी समाधान गर्छौँ। तपाईँलाई म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। अर्को वैकुण्ठ तालमा मान्छे डुबेर मृत्यु हुन्छ भन्ने हिसाबको कुरा गर्नुभएको छ। यहाँ एसपी साहब यहाँ हुनुहुन्छ, डिएस साहब हुनुहुन्छ सशस्त्र प्रहरी बलको। त्यो विषयमा चाहिँ विपदको पूर्व तयारीको कुरा चाहिँ उद्धार र चाहिँ त्यसमा हामीले गर्नुपर्ने कुराहरूको तहमा के कुरा हो, तपाईँले एकचोटि यसलाई विषयलाई चाहिँ संवेदन हिसाबले लिएर के के गर्नुपर्ने हुन्छ त्यसलाई ख्याल गर्नुहोला। भाडा दरको कुरा उठाउनु भएको छ, बसन्तपुरदेखि के अरे भरतपुर भएर बसन्तपुर के कुरा होला यो? यो भाडा दरको सम्बन्धमा हामीले चाहिँ भाडा दरका विषयमा हामीले तपाईँलाई इमान्दारी कुरा बताउनु पर्ने हुन्छ। हामीले अहिलेसम्म प्रवेश गरेका छैनौँ। विगतमा तय भएको भाडा दर नै कायम भएको हुनसक्छ भन्ने हिसाबले धेरैचोटि हामीले यो सवारी क्षेत्र खास गरी यातायात व्यवसाय चाहिँ व्यवसायको अनुगमन चाहिँ हामीले गऱ्यौँ। टिकट छ कि छैन, सिटमा कसरी मान्छे राखेको छ, अब लगायतका कुराहरू हामीले हेऱ्यौँ। भाडा दरको विषयमा हामीले प्रवेश गरेको कुरा होइन, तपाईँले कुरा उठाउनु भएको छ। यो विषयलाई हामीले भाडा दर निर्धारण समिति छ जिल्लामा, त्यो समितिको चाहिँ मिटिङ राखेर र यातायात सम्बन्धित सबै चाहिँ व्यवसायी साथीहरूलाई राखेर यसमा एक चरण हामीले यसलाई यस पुनर्विचार गर्नुपर्ने अथवा विगतमा चाहिँ तय भएको भाडा दर त्यो यथार्थ हो, लागू चाहिँ भएको छ, अथवा विगतमा लामो समय पहिला भाडा दर निर्धारण भयो, लामो समय भयो, बिचमा समय व्यतीत भयो, उपयुक्त छैन भने आफू खुसी बढाएको हो कि सिस्टमले बढाएको हो, त्यो कुरा हामी हेरेर त्यसलाई अनुगमन हामी गर्छौँ। तपाईँहरूलाई म त्यो कुराको प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। अब नारायणजीले घर घरमा गएर हेर्दै हुन्थ्यो भन्ने विषय राख्नु भएको छ। हाम्रो अनुमान र चाहिँ राज्यको आग्रह र कुरा के हो भने स्थानीय सरकार छ, जनप्रतिनिधि संस्थाहरू छन्, तपाईँ जस्ता राजनीतिक दलहरू हुनुहुन्छ, तपाईँ मार्फत कुरा आउँछ भन्ने विश्वासमा कुरा गरिएको। अब सम्भव भएसम्म त अब जनताको सरकार स्थानीय सरकारले पुगेको हुन्छ। अब हामीले गर्नुपर्ने कुराहरू त्यस्ता छन्, काहीँ त्यस्तो इस्युजहरू जस्तो अशक्त, अपाङ्ग, चाहिँ एकदम अतिवृद्ध भएका दीर्घ रोगीहरूका समस्याहरू छन् भने हामी जानुपर्ने हुन्छ। कहाँ त्यस्ता समस्याहरू छन् तपाईँले पहिचान गरिदिनुहोस्। जनताको घर, दैलो, कुना, कन्दरा, खोला, खाल्सी कहाँ जानुपर्छ हामी तयार छौँ, किनभने हामी जनताको सेवक हौँ भन्ने कुरा हामी विश्वास गर्छौँ। तपाईँलाई त्यो कुरा चाहिँ निवेदन गर्न चाहन्छु। अर्को कुरा, कार्यालय प्रमुख अमुक चाहिँ व्यक्तिको अथवा संस्थाको अथवा पार्टीको चाहिँ पक्षधरतामा लाग्नु हुँदैन भन्ने कुरा गर्नुभएको छ।